स्पष्ट वक्ता र कार्यकर्ताको संरक्षण गर्न सक्ने नेताका रूपमा परिचित ओली विपक्षीको कटु आलोचना गर्ने नेताका रूपमा चिनिनुहुन्छ। आफैले कटु आलोचना गरिरहेको माओवादी केन्द्र र अध्यक्ष पुष्पकमल दाहालसँग गठबन्धन गरी चुनावमा जाने वातावरण ओलीले नै बनाउनु भएको हो। 2028 सालको झापा विद्रोहपछि 14 वर्ष जेल जीवन बिताएका ओली राष्ट्रिय राजनीतिको शीर्ष तहमा भने 2070को दोस्रो संविधान सभामा निर्वाचित भएपछि पुग्नु भएको हो। उहाँ पार्टी अध्यक्ष तथा पूर्व प्रधानमन्त्री झलनाथ खनाललाई पराजित गर्दै संसदीय दलको नेता चुनिनुभयो। त्यस लगतै 2070 सालमै भएको नवौं महाधिवेशनमा 15 वर्ष पार्टी नेतृत्व गरेका पार्टी नेता तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई पराजित गर्दै ओली अध्यक्ष हुनुभयो। पार्टीका दुई हस्तीलाई पराजित गरेसँगै पार्टी राजनीतिमा स्थापित ओली 2073 असोज 3 गते संविधान जारी भएपछि नेपाली काङ्ग्रेसका सभापति तथा प्रधानमन्त्री सुशील कोइरालालाई पराजित गरी मुलुकको प्रधानमन्त्री बन्नुभयो। संविधान सभाबाट संविधान जारी भए लगत्तै भारतीय नाकाबन्दी विरुद्ध दृढताका साथ उभिएपछि ओलीको पहिचान राष्ट्रियताको पक्षमा उभिने शक्तिशाली नेताका रूपमा स्थापित भयो। 2008 साल फागुन 11 गते तेह्रथुमको युवामा जन्मिनुभएका नेकपा एमालेका अध्यक्ष के.पी. शर्मा ओलीले पहिलो संविधान सभा बाहेक प्रजातन्त्र पुनर्स्थापना पछिका सबै चुनावमा झापाबाट निर्वाचित हुनुभएको छ। उहाँको भावी राजनीतिक यात्रा निर्वाचन परिणाम, पार्टी एकता र त्यसपछिको समीकरणका आधारमा तय हुनेछ। कान्तिपुर समाचारका लागि दशरथ राई, काठमाडौँ।